पार्टीगत स्वार्थ यहाँ बलियो भइरहेको छ, हैन? थाहा छ हामीलाई। आज हामी चाहिँ झन्डै असंलग्न परराष्ट्र नीति चाहिँ धरापमा परेर हामी इन्डो वेस्टको अमेरिकनहरूले आएर सिधै हस्तक्षेप गर्ने अवस्थामा हामी आइएका छौँ। एमसिसी लागू गराउन हामी मरिहत्ते गर्छौँ, बिआरआईप्रति हामीले वास्तै गर्दैनौँ। र भोलि आज युग, आज चाहिँ भनौँ न रुसमा एकजना पुटिनले चाहिँ उग्र राष्ट्रवाद अगाडि सारेर चाहिँ युक्रेनमा हानेको अवस्थामा भोलि उग्र राष्ट्रवादी सी जिनपिङ हुने अवस्था रह्यो भने नेपाल पनि युक्रेन बन्न सक्ने अवस्था छ। हामी के त भन्दा हाम्रो असंलग्न परराष्ट्र नीति जुन थियो, जुन नेपाल त्यसको लागि प्रख्यात थियो, हामी एकातिर सोभियत सङ्घको सहयोग लिएर ढल्केबार पथलैया सडक पनि बनाउँथ्यौँ, उता अमेरिकाको सहयोग लिएर धनगढी डडेलधुरा राजमार्ग पनि बनाउँथ्यौँ, यता चिनको सहयोग लिएर कोदारी राजमार्ग बनाउँथ्यौँ, उता भारतको सहयोग लिएर हामी के अरे त्रिभुवन राजपथ पनि बनाएका हौँ। भन्दाखेरि हामी त्यति सन्तुलित हो। खम्पाहरूलाई दमन हामीले गऱ्यौँ, अमेरिका रिसाउनुको सट्टा राजा वीरेन्द्रलाई बोलाएर व्हाइट हाउसमा बोलाएर शान्ति क्षेत्रको प्रस्ताव मान्ने पनि अमेरिकै रह्यो। त्यति सन्तुलित परराष्ट्र नीति थियो। तर अहिले हामी हाम्रो 56 अरब रुपियाँमा चाहिँ के त भन्दाखेरि परराष्ट्र नीति बिक्री गर्दैछौँ एमसिसीको 56 अरब रुपियाँमा। किनभने राजनीतिलाई खाने भाँडो बनाए, अनि खाने भाँडो बनाएपछि वडा अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्मको लागि भत्ता चाहियो, तलब चाहियो। अब देशको कमाइले तपाईँको चाहिँ के त भन्दाखेरि चालु खर्च भने मतलब देश सञ्चालन गर्ने खर्च नपुग्ने अवस्था आइसक्यो भने अब पुँजीगत खर्च विकासको लागि पैसा कहाँबाट ल्याउने भन्दा ऋण। अब ऋण हिजो पञ्चायतकालमा एउटा नेपालीको थाप्लोमा 17,000को ऋण थियो भने अहिले 67,000को ऋण पुगिसकेको अवस्था छ। र हामी ऋण लिएर विकासको त परै जाओस्, हामी ऋण लिएर कर्मचारीलाई तलब खुवाउने अवस्थामा पनि छैनौँ। अब कर्मचारी कन्ट्र्याक्ट बेसिसका कर्मचारीहरूलाई अब सरकारले हटाउने भन्ने कुरा सुन्दा सुन्दै हिजो के पनि सुन्यो भने प्रहरीलाई पनि तलब दिने पैसा छैन रे भन्ने अवस्थामा सरकार पुगिसकेको छ। अनि आर्थिक रूपमा हामी फेलियर हुँदै गइरहेको अवस्थामा भोलि हामीले यो सङ्घीयतालाई हान्न सक्छौँ सक्दैनौँ। यो 265 जनाको चाहिँ केही संसदलाई हामीले थेग्न सक्छौँ सक्दैनौँ। यो यत्रो चाहिँ भनौँ चाहिँ नगरपालिका र यति छन्, यिनीहरूका चाहिँ जुन भत्ता खाने चाहिँ वडा अध्यक्ष, वडा सदस्य, मेयरहरू छन्, यो हामी तान्न सक्दैनौँ। यस्ता कुराहरू पनि हामीले ग्रेटर नेपालको फोरमबाट उठाउनु पर्ने र यो देशलाई चाहिने राजनैतिक व्यवस्था भने कस्तो हो, अघि भर्खरै म साथीले भन्ने फ्रुग्यालिटी, थोरैबाट हामीले यो देश सञ्चालन सिक्नुपर्छ, सक्नुपर्छ भन्ने कुरा। र त्यो कसरी हुन्छ त भन्दाखेरि हाम्रा मान्छे राम्रो भएर हुँदैन, राम्रा मान्छे हाम्रा काम गर्न सक्ने मान्छेलाई जिम्मा दिने अवस्था रह्यो भने मात्रै यो देश अगाडि बढ्छ भनेर हामीले विशाल नेपालको अभियान, विशाल नेपाल